काठमाडौँका सडकहरूमा उर्लिएर आन्दोलन गरिरहेका शिक्षकहरूको आन्दोलन राजनीतिक दाउपेचमा पर्न सुरु भएको छ। शिक्षा विधेयक जारीदेखि विभिन्न माग राख्दै शिक्षकहरू सडकमा छन्। शिक्षकले राखेको कानून पारित गराउने माग तत्काल सम्भव देखिन्न, तर उनीहरूको मुख्य ध्येय यसमै देखिन्छ। संसदको हिउँदे अधिवेशन अन्त्य भइसकेको छ। बजेट अधिवेशनको तयारी चल्दै गर्दा देखिएको विवादलाई समाधानको बाटोमा लैजानुको सट्टा राजनीतिक दलहरू उक्साहटमा लागेका छन्। माओवादी केन्द्रले भनिरहेको छ, विशेष अधिवेशन डाकेर भए पनि माग पूरा गर्नुपर्छ, सडक नछाड्नुहोस्।
म शिक्षक साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरुले हामी छोड्दैनौँ भन्नुभएको छ। म तपाईहरुलाई भन्न चाहन्छु, जबसम्म तपाईहरुको माग पुरा हुँदैन तपाईहरुले नछोड्नुहोस्। कहिले सिटी बजाउनुहोस्, कहिले के गर्नुपर्छ गर्नुहोस्, हामी तपाईहरुको साथमा छौँ।
माओवादीले शिक्षकका माग पूरा गर्नुपर्ने पहिलेदेखि नै भनिरहेको छ। प्रचण्ड सरकारको नेतृत्वको बेला शिक्षकसँग विभिन्न सहमति पनि भए, तर ती सहमति कार्यान्वयनको पक्ष अहिले पनि अन्यलमा रहेको शिक्षकहरूको आरोप छ। यस्तोमा कंग्रेसको शैक्षिक विभागले समेत आन्दोलित शिक्षकलाई उक्साउने प्रयत्न एवं जोडबल गर्न खोजेको छ। कंग्रेसले प्रधानमन्त्रीले नै वार्ता गर्नुपर्ने भनेको छ। यस्तो स्थितिमा पहिले प्रधानमन्त्री केपी ओलीका अप्ठ्यारा कस्ता छन् ती हेरौँ।
यत्रा विद्यालय छन्, यत्रो विघ्न टिचर छन्, अस्थायीलाई थायी गरिदेऊ भनेको छ, करारलाई के गरिदेऊ थायी गरिदेऊ भनेको छ, तनखा पुगेन बढाऊ भनेको छ। किन बढाउने तनखा? 48% पास गर्न, 52% फेल गर्न, 52% फेल गर्न भएन। यो प्रणाली नै रद्द गर्नुपर्छ, यो 52% फेल गर्ने।
प्रधानमन्त्री केपी ओलीले शिक्षकहरूको तलब वृद्धि गर्न नसकिने मात्र भनेनन्, विद्यार्थी पास गराउन नसक्ने भन्दै आक्रोश पोखे। शिक्षकहरू सडकमा आएर आक्रोश पोख्ने चरणमा यसले पनि काम गर्यो। त्यसपछि प्रधानमन्त्री ओली थाइल्यान्ड भ्रमणबाट फर्कँदा सडकमा उत्रिएका शिक्षकको माग पूरा गर्ने आफ्नो सरकार बाहेक नभएको भन्दै आफू नेतृत्वको सरकार भएकै कारण शिक्षक सडकमा आएको भन्दै सन्तुलन कायम गर्न खोजे।
शिक्षकहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनभने सरकारमाथि विश्वास गरेर उहाँहरू यो प्रदर्शनमा आउनुभएको छ। नत्र पहिले पहिले प्रदर्शन गर्नुहुन्न थियो नि यसरी, किनभने प्रदर्शन गर्यो गर्यो कानमा बतास लाग्दैन भने किन प्रदर्शन गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ आवाज उठाएपछि त्यो सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ, त्यसकारण आउनुभएको। हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि। न उहाँहरू सरकार विरोधी हो, न सरकार उहाँहरूको विरोधी हो।
शिक्षकहरूलाई सरकारले वार्तामा बोलाइरहे, उनीहरू टसमस भएनन्। त्यसपछि शिक्षकहरूले भने प्रधानमन्त्री वा सभामुखसँगै वार्ता गर्ने भए हुन्छ, नभए हुन्न। यसपछि प्रधानमन्त्री ओलीको कनपारो तातिन पुगेको देखिन्छ। ओलीले फेरि शिक्षकका जायज माग पूरा गर्न तयार रहेको भन्दै सडकमा देखिएको राजावादी प्रदर्शनलाई समेत यसैमा जोडिदिए।
जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेका छौँ। उहाँहरूले किन दुःख पाउनुभएको? अब फेरि पनि धेर सबेर उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ नै। त्यसो भएर अब केही केही तत्त्वहरू छन्, सङ्क्रमणकालमा हामी छौँ र केही मान्छेहरूमा अझै पनि आगजनी प्रवृत्ति कस्तो छ, आगजनी, हिंसा, हत्या, तोडफोड, यी प्रवृत्ति पनि छँदैछन्।
शिक्षकहरू सडकमा आएर गरिरहेको आन्दोलनले सरकारलाई तनाव थपिदिएको छ। अझ शिक्षकहरूले शैक्षिक हडताल नै गरिरहेका छन्। सडकमा जमेर आन्दोलित शिक्षकहरूले माग पूरा नभएसम्म सडक नछाड्ने चेतावनी दिइरहेका छन्।
6 दिनबाट हामी 20 गतेबाट आज 6 दिनसम्म आज हामी कालो मास्कसहित आज हामी मौन आन्दोलनमा छौँ। तर यो राज्यले, यो सरकारले सुनेको छैन। शिक्षा जस्तो एउटा संवेदनशील क्षेत्रलाई अझै पनि यो सरकारले चाहिँ व्यवस्था गरेको छ। हाम्रो आन्दोलन भनेको भावी पुस्ताको लागि हो।
अब कहिलेसम्म यसरी सडकमा आइरहने?
जबसम्म शिक्षकको माग पुरा हुँदैन तबसम्म हामी यो सडकमा आन्दोलन जारी राख्छौँ।
तपाईँहरूको माग चाहिँ के हो?
अब यो हाम्रो माग भनेको एउटा त शिक्षकको हक हित अधिकार सुनिश्चित गर्नु पर्यो, अर्को कुरा अब शिक्षा ऐन जारी हुनु पर्यो।
अनिवार्य र निःशुल्क शिक्षाको ग्यारेन्टी हुने किसिमको शिक्षा विधेयक ल्याइदिनु पर्यो। दुई, विद्यालय शिक्षामा रहेका सबै शिक्षकहरू र कर्मचारीहरूको पेसागत हक अधिकारको सुनिश्चित हुने किसिमको शिक्षा विधेयक ल्याइदिनु पर्यो। आज 17 थरीका शिक्षकहरू छन्, तिनीहरूका आफ्नै किसिमका माग र मुद्दाहरू रहेका छन्। स्थायी शिक्षकका प्रमोसनका, ग्रेडका र असमान तलब सुविधाहरूका कुरा छ, त्यसको मिलाइदिनु पर्यो। रातको साथीहरू, साबिकको उच्च माविको साथीहरू, प्राविधिक धारको साथीहरू, विद्यालय कर्मचारी र बाल विकासको सहजकर्ता साथीहरूको पेसागत हक अधिकार सुनिश्चित हुने गरी स्थायित्व हुने किसिमको शिक्षा विधेयकमा इन्स्योर गर्नु।
छिटो शिक्षा ऐन आओस् र हाम्रो यो जुन शिक्षकको सरुवा अनि बढुवा प्रक्रियामा निजामतीको जस्तो हुँदैन, धेरै गाह्रो हुन्छ। र म एउटा महिला भएको नाताले मेरो घर पाएको जागिर छैन, जस्तो मेरो घर बुटोल अनि मेरो जागिर चाहिँ अर्घाखाँची, र एउटा बच्चासँग महिलालाई आफ्नो घर पाएको जागिर नहुँदा कति समस्या हुन्छ। सरुवामा एकदम गाह्रो, सरुवा सहज तरिकाले होस्।
हाम्रो मागहरू पटक पटक सरकारले सम्बोधन गरेको, लिखित रूपमा सम्बोधन गरेको कार्यान्वयन नभएको अवस्था छ। त्यसलाई कार्यान्वयन गर्नको लागि हामी यसरी आन्दोलन गर्नु पर्यो। शान्तिपूर्ण आन्दोलन हो। जुन हजुरले कपी परीक्षणको कुरा भन्नुभएको छ, एससी कपी परीक्षणको अहिले जिल्ला जिल्लामा कपी जाने क्रम छ, सुरु भइसकेको छैन र भर्ना अभियान वैशाखको 2 गतेबाट हाम्रो पहिलो हप्ता सुरु हुन्छ। त्यसैले हामी राज्यसित के अनुरोध गर्न चाहन्छौँ भने त्यो भर्ना अभियान र एससी कपी परीक्षणको बेलासम्म हाम्रो माग मुद्दाहरू पुरा भएर हामी तुरन्त जिल्ला फर्केर आफ्नो काम गर्न पाउने अवस्था सिर्जना गरोस्।
शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएपछि सोमबारदेखि शैक्षिक संस्था समेत बन्द भएका छन्। शैक्षिक संस्था नै बन्द भएपछि यसको प्रभाव गम्भीर रूपमा परेको देखिन्छ। तर सरकारले के गर्ला भन्ने चासो थप चासोमा देखिन्छ। शिक्षक आन्दोलनमा सांसदहरू पुगेर नाच्नेदेखि एकबद्धता जनाउने क्रम बढेको छ। कंग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले आन्दोलनलाई समाधानको बाटोमा लैजान भनिरहेका छन्। तर सत्तारूढ दल कंग्रेसले नै यस्तो भनेपछि ओली सङ्कटमा पर्ने संकेत देखिन्छ। संसद बन्द भएको अवस्थामा शिक्षकहरूले भनिरहेको ऐन आउला ठूलो शङ्का छ। शिक्षकहरूले पार्टी कार्यालयमा पुगेर दिएको धरनासम्म मौन रहेका दलहरू अहिले बोल्न थालेका छन्। तर माग सम्बोधनमा गम्भीर बन्लान् भन्ने शङ्का भने देखिन्छ। सडकमा रहेका शिक्षकहरूले वार्ता प्रधानमन्त्रीसँग गर्न सकिने भए पनि मत भिन्नता भने बढिरहेको छ। वार्ता र सहमति भन्दा पनि ऐन चाहिएको भन्न थालेका शिक्षकहरू दलभित्र आबद्ध भए पनि आन्दोलन अब ऐनमै केन्द्रीकृत बन्ने स्थिति देखिँदा सरकार बाध्य भएसँगै संसदको विशेष अधिवेशन डाक्ने वा आन्दोलनलाई सेटल गर्न अन्य उपाय अवलम्बन गर्ने भन्ने बाटोमा जाने स्थिति बनेको छ। के शिक्षकहरूले आफ्नो आन्दोलनलाई निर्णायक मोडमा लगेरै छाड्लान्? दलहरूले देखाइरहेको प्रतिबद्धता वास्तविक समस्या समाधानमै केन्द्रित बन्ला? प्रश्न र चासो भने सतहमा छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।